आज चाहिँ हामी एउटा केस गर्न जाँदैछौँ। यो घुँडा खिएको केस, सिभियर केस। आइडियली उहाँ चाहिँ नी रिप्लेसमेन्ट गर्नुपर्ने केस हो, तर उहाँको उमेर, एज र उहाँ नी रिप्लेसमेन्टको लागि चाहिँ रिस्क पनि लिन चाहनु भएन। त्यही भएर यस्तो केसलाई चाहिँ हामीले बिना अपरेसन पनि दुखाइ कम गर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो जुन ट्रिटमेन्टको नाम छ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छौँ। त्यसमा चाहिँ हामीले मेनली चाहिँ तिनवटा नर्भ र आवश्यकता अनुसार अरू दुईवटा नर्भलाई पनि हामीले ड्यामेज गर्ने गर्दछौँ। रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भनेको चाहिँ तपाईँको करेन्टको माध्यमबाट एउटा तारबाट चाहिँ एउटा निडल यहाँ छिराएर अल्टरनेटिभ करेन्ट प्रयोग गरेर 80 डिग्री सेन्टिग्रेडमा चाहिँ हिटिङ गरेर चाहिँ त्यो नर्भलाई मारिन्छ। यसरी मार्दा चाहिँ नर्भ, पेनको नर्भ मात्रै मारिन्छ, यो खुट्टा चलाउने नर्भ चाहिँ मारिँदैन। यो धेरैले सोध्नुहुन्छ, त्यो दुखाइको नसा मार्दाखेरि खुट्टा चल्छ कि चल्दैन, त्यसलाई केही फरक पर्दैन। साधारणतया घोडाको केसमा चाहिँ हामीले तिनवटा नर्भ मारिन्छ अथवा पोलिन्छ भनौँ 80 डिग्री सेन्टिग्रेडमा। यो चाहिँ तपाईँको सुपेरो ल्याटरल जेनाइकुलर नर्भ भन्ने हुन्छ, एउटा यहाँनिर हुन्छ। यो चाहिँ सुपेरो मिडियल भन्छ, यहाँनिर हुन्छ युजली। अर्को भनेको चाहिँ इन्फेरो मिडियल भनेको यहाँनिर हुन्छ। र केही केसहरूमा चाहिँ नर्भ टु भास्टस मिडियालिस भनेको यसको भित्रपट्टि र यो केही केसहरूमा चाहिँ तपाईँको यो recurrent genicular branch of peroneal nerve पनि यो एरियातिर ड्यामेज गरिन्छ। यसरी 3देखि 5वटा नर्भलाई चाहिँ हिटिङ प्रविधिबाट 80 डिग्री सेन्टिग्रेडमा हिट गरेर नर्भ ड्यामेज गरेर चाहिँ दुखाइ कम गर्न सकिन्छ। केही केसहरूमा चाहिँ ग्रेड 3 केस छ भने अथवा ग्रेड 4 अलि छ भने हामीले यस्तो ट्रिटमेन्ट चाहिँ पिआरपीसँग कम्बाइन पनि गर्न सक्छौँ। पिआरपी घुँडाभित्र इन्जेक्ट गर्न सकिन्छ, त्यसले चाहिँ खिने प्रोसेसलाई कम गर्छ र तपाईँको सँगसँगै रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन पनि गर्न सकिन्छ। साधारणतया यसले 2देखि 3 हप्तामा चाहिँ राम्रो काम गर्ने गर्दछ। ड्युरेसन चाहिँ व्यक्तिअनुसार फरक पर्ने गर्दछ। अब केहीको चाहिँ लामो समयसम्म पनि पेन रिलिफ हुने गर्दछ भने केहीको 1-2 वर्ष मात्रै पनि पेन कम हुने गर्दछ।